हेलो साथीहरू, हजुरलाई मेरो युट्युब च्यानल बेटर लाइफस्टाइलमा स्वागत छ। आज पनि म हजुरको सामु एउटा नयाँ भिडियो एडिटिङको महत्त्वपूर्ण पाठ लिएर उपस्थित भएको छु। तपाई आज मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने फेरि पनि यस्तै खालको नयाँ भिडियो हेर्नको लागि
मेरो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला। आजको विषयवस्तुमा लागौँ।
आजको विषयवस्तुमा हामी कसरी आफ्नो फोटोको ब्याकग्राउन्ड चेन्ज गर्ने भनेर सिक्नेछौँ, त्यो पनि फरक र सजिलो तरिकाबाट। आउनु ब्याकग्राउन्ड चेन्ज गर्नतर्फ लागौँ। तपाई आफ्नो ब्याकग्राउन्ड चेन्ज गर्नको लागि ब्याकग्राउन्ड इरेजर एप डाउनलोड गर्नुपर्ने हुन्छ। यस एपको लिङ्क डिस्क्रिप्सन बक्समा दिएको छु, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। तपाईले यो एप डाउनलोड गरेपछि यो एप ओपन गर्नुहोस्। अब ओपन गरेपछि तपाईको सामु यस्तो इन्टरफेस खुल्छ र तीनवटा अप्सन आउँछ, फोटो, क्यामेरा एन्ड क्रिएसन। यदि तपाई भर्खर खिचेको फोटोको ब्याकग्राउन्ड चेन्ज गर्न चाहनुहुन्छ भने क्यामेरामा क्लिक गर्नुहोस्। यदि पुरानो फोटोको ब्याकग्राउन्ड चेन्ज गर्न चाहनुहुन्छ भने फोटोमा जान सक्नुहुन्छ। हामीले एडिट गरिसकेको फोटो चाहिँ क्रिएसनमा गएर बस्छ। अब हामी पहिल्यै खिचेको फोटोको ब्याकग्राउन्ड चेन्ज गर्नतर्फ लाग्छौँ। यसको लागि फोटोमा जानुहोस्।
फोटोमा गइसकेपछि तपाईले कुन फोटोको ब्याकग्राउन्ड चेन्ज गर्नुहुने हो त्यो फोटो सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरेपछि तपाईलाई कुन ब्याकग्राउन्ड मनपर्छ त्यस ब्याकग्राउन्ड सिलेक्ट गर्नुहोस्। त्यसपछि तपाईको सामु यस्तो इन्टरफेस खुल्छ। अब हामी यसलाई ब्याकग्राउन्ड हटाउनेतिर लाग्छौँ। यसको लागि तलपट्टि रहेको इरेजरमा क्लिक गर्नुहोस्। इरेजरमा क्लिक गरिसकेपछि आफ्नो फोटो बाहेकको वरिपरिको भाग इरेज गरिदिनुहोस्। यसको लागि इरेजरमा क्लिक गरेर साइज बढाउनुहोस्। तपाईले जति जुम गरेर इरेज गर्नुभयो तपाईको फोटो त्यति नै राम्रो देखिन्छ। फोटोको वरिपरिको भाग पुरै इरेज गरिदिनुहोस्। तपाईले वरिपरिको भाग इरेज गरिसकेपछि तपाईको फोटो यस्तो देखिन्छ। त्यसपछि तपाई माथिपट्टि रहेको राइट बटनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईको फोटो यस्तो देखिन्छ। त्यसपछि तपाईले यो फोटोलाई कसरी मिलाउने हो त्यसअनुसार मिलाउनुहोस्। त्यसपछि माथिपट्टि रहेको एरो बटनमा क्लिक गर्नुहोस्। त्यसपछि यो फोटो डाउनलोड गर्नुहोस्।
डाउनलोड गरिसकेपछि तपाई एउटा नयाँ एपमा जानुपर्ने हुन्छ। पोलिस एपमा गएर तपाईले थप एडिट गर्न सक्नुहुन्छ। यसको लिङ्क मैले डिस्क्रिप्सन बक्समा दिएको छु, त्यहाँबाट डाउनलोड गर्नुहोला। त्यसपछि तपाई फोटोमा क्लिक गर्नुहोस्। त्यसपछि अघि नै ब्याकग्राउन्ड चेन्ज गरेको फोटोमा जानुहोस् र आफूलाई मनपर्ने गरी एडजस्ट गर्न सक्नुहुन्छ। ब्राइटनेस थोरै बढायो भने एडिट गरेको अलि देखिँदैन, कसैलाई पनि थाहा हुँदैन। यसो तपाई आफ्नो फोटोलाई जस्तो पनि बनाउन सक्नुहुन्छ।
अब तपाईको फोटो फेसबुकहरूमा अपलोड गर्न सक्नुहुन्छ। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गर्न नबिर्सनुहोला र फेरि पनि यस्तै खालको भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।